मापे दुधकोशी गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष निमराज तामाङको हिजो मङ्गलबारको दिन निधन भएको थियो र उहाँको यो सोलु दुधकुण्ड नगरपालिका 5 सल्लेरी स्थित निजी निवासमा अहिले उहाँको पार्थिव शरीरलाई अन्तिम दाह संस्कारको लागि मापे दुधकोशी गाउँपालिका र थुलुङ दुधकोशी गाउँपालिकाको सिमानामा पर्ने झरेनीमा लैजाने तयारी भइरहेको छ। दोलेम डाँडा लैजाने तयारी भइरहेको छ। यहाँ हामी विभिन्न मासहरू देख्न सक्छौँ। यहाँ हजारौँको उपस्थिति छ। सोलुखुम्बु जिल्लाका सङ्घीय सांसद हेमकुमार राई सुरवीर, प्रदेश सांसद उत्तम कुमार बस्नेत, त्यस्तै गरी बुद्धिकुमार राजभण्डारी, नेकपाका जिल्ला अध्यक्ष मानवीर राई, नेपाली काङ्ग्रेस सोलुखुम्बुका सभापति विनोद बस्नेत लगायत यहाँ हजारौँको उपस्थिति हामी देख्न सक्छौँ।
सबैले पाउँछ के।
सबैले पाउँछ के।
अब भएको होला कि यही माथिको फेदको माथि नै।
अनि झन्डा चाहिँ अन्तिममा।
अब ल, अब।
खाता लाउनु सकेको हो।
रामभाइजी उताउनु भनेको हो, म उताउनु।
हामी एकैछिन उठ्छौँ।
अब यति बेला क्या झन्डा आउँदै गर्छ।
उहाँले नै देख्नुहुन्न होला।
अनि यताबाट सुत्दै उता गइदियो हुन्थ्यो निस्केर।
यता दिनुहोस् त, म ओढाइदिन्छु, दिनुहोस् यता, म ओढाइदिन्छु। एकछिन हामी अलिकति एटेन्सन रहौँ। आदरणीय जनसमुदायहरू, हामी आज एउटा शोकको घडीमा छौँ। हाम्रो पार्टी नेकपा सोलुखुम्बुको एकजना युवा नेता, मैले भन्न पनि सकिरहेको छैन, हाम्रो माप्पे दुधकोशी गाउँपालिका वडा नम्बर 5 को अध्यक्ष निमदोर्जी तामाङ, युवा सङ्घ सोलु दुधकुण्डा निमराज तामाङ, जो चाहिँ इन्द्रबहादुर तामाङ र डोल्मा तामाङको छोरा हुनुहुन्छ र सीता तामाङको पति। उहाँको 2038 साल असार 29 गते जन्म भएको र हिजो मात्र 2077 साल असोज 6 गते असामयिक निधनको भर्खरै विदाई गर्न नपाइरहेको अवस्थामा भर्खरै शोकमा डुबिरहेको पार्टी अहिले फेरि निमराज तामाङलाई गुमाएर चाहिँ अर्को शोकमा डुबेका छौँ। यो शोकको घडीमा सबै परिवारलाई धैर्य धारण गरेर आफूलाई आफूले सम्हालेर रहिदिनको लागि पनि
अग्लो मान्छे उता जानु,
पार्टीको प्रदेश सदस्य हुनुहुन्छ आङ्गिमा दाई, उहाँ पनि अगाडि।
राम्रो चाहिँ
ध्रुव पराजुलीजी प्रदेश सदस्य हुनुहुन्छ, उहाँलाई पनि अगाडि आइदिनु होला।
आङ्गीमा लामा।
मैले भनिसकेँ, आङ्गिमा दाईको नाम मैले भनिसकेको छु, अगाडि आइदिनु होला।
अब हुन्छ होला है। ल अब हामी साइड लागौँ अनि अरूलाई साइड।
अब यहाँबाट थुलुङ दुधकोशी गाउँपालिका र मापे दुधकोशी गाउँपालिकाको सिमाना रहेको दोलेम डाँडामा लगिँदैछ। मापे दुधकोशी गाउँपालिका सोलुखुम्बु 5 का वडा अध्यक्ष निमराज तामाङको पार्थिव शरीरलाई गाडी मार्फत लगिँदैछ र यहाँ हजारौँ को उपस्थिति रहेको छ। यस श्रद्धाञ्जली सभामा यहाँ सोलुखुम्बु जिल्लाका तिनैजना माननीय लगायतको उपस्थिति रहेको छ र विभिन्न पार्टीका अध्यक्ष सभापतिहरूको उपस्थिति रहेको छ। सोलु दुधकुण्ड नगरपालिका वडा नम्बर 5 सल्लेरीमा छौँ यति बेला। स्वर्गीय निमराज तामाङको पार्थिव शरीर यहाँ राखिएको छ।
यति बेला हामी थुलुङ दुधकोसी गाउँपालिका 7 देउसा झरेनीमा छौँ। यहाँ वडा अध्यक्षको पार्थिव शरीरलाई अब अन्तिम दाह संस्कारको लागि लगिँदैछ। यहाँ मलामीहरू हुनुहुन्छ, देउसाको पनि हुनुहुन्छ, त्यसै गरी सल्लेरीदेखि आउनुभएको छ उहाँहरू घन्टौँको यात्रापछि। यति बेला यहाँ नामचुङ टकरपुर भुइँको आइसकिरहेको छ।
अगाडि हो।